पुष्पवृष्टि भइरहेको NA055 एकुरेल हेलिकप्टरको नेतृत्व पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट सेनानी सुजित श्रेष्ठ हुनुहुन्छ अनि एयर लियाजन सेनानी शर्मिला खड्का। यसै हेलिकप्टरबाट गणतन्त्र दिवस 2082 अङ्कित ब्यानर प्रदर्शनसहित चक्रपथ परिक्रमा हुनेछ। अब मैदानबाट रङ्गी चङ्गी बेलुनहरू उडाउने कार्यक्रम रहेको छ। सदस्य सचिव एवं गृह सचिव गोकर्णमणि दुवाडीज्यूले कार्यक्रम पुस्तिका प्रदान गर्नुहुनेछ। मार्च पासमा नेपाली सेना नेतृत्वसहित नेपाली सेनाको ब्यान्ड नेतृत्वसहित प्राविधिक सेनानी विमल कार्की ढली। मार्च पासमा पुरानो गोरखगढ क गुल्म नेतृत्वसहित सेनानी भीमबहादुर अधिकारी। मार्च पासमा श्री गोरखकाली गुल्म महिला गुल्म नेतृत्वसहित गुल्मपति सेनानी दिपु राणा। मार्च पासमा नेपाल प्रहरी मार्च पासको नेतृत्व प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहराले गर्दै हुनुहुन्छ। नेपाल प्रहरीको ब्यान्ड नेतृत्वसहित प्रहरी निरीक्षक रमन बहादुर पली मगर। मार्च पासमा नेपाल प्रहरी विशेष कार्यदल नेतृत्वसहित प्रहरी निरीक्षक मुन्ना कुमार अधिकारी। मार्च पासमा नेपाल प्रहरी ट्राफिक समूह नेतृत्वसहित प्रहरी निरीक्षक विक्रान्त तामाङ। मार्च पासमा नेपाल प्रहरी विशेष सुरक्षा गण नेतृत्वसहित प्रहरी निरीक्षक नवराज राई। मार्च पासमा सशस्त्र प्रहरी बल नेपाल मार्च पासको नेतृत्व सशस्त्र प्रहरी उपरीक्षक राजेश लामिछानेले गर्दै हुनुहुन्छ। उपत्यकाभित्रका विभिन्न नगरपालिकाहरूको तर्फबाट परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस समारोहको सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै डिजिटल प्लेटफर्म मार्फत पनि विश्वभरि नै यो समारोहको प्रत्यक्ष प्रसारण भइरहेको छ। यतिखेर काठमाडौँ महानगरपालिकाको तर्फबाट सांस्कृतिक झाँकी प्रस्तुत भइरहेको छ। नेपाल मण्डलका नेवारहरूको विशिष्ट परम्परागत सांस्कृतिक पहिचानको रूपमा चित्रण गरिन्छ। लाखे नाचको परम्परा